यसमा त अर्को केही संरचना होइन।
हिजो हेरिहाल्यौँ हामीले होइन,
अब यहाँबाट हामी 66 मिटर।
मैले कमजोरी गरिहाल्छु नि
अनि अहिले जस्तो उहाँ उतो तार हेर्नु, तिनीहरूले तानेको त्यो तार र हाम्रो तार
होइन, उसको तार र यहाँ चाहिँ 70 मिटरको हेर्न
फेरि
एकैछिन है।
अध्यक्ष
यो यसरी यसो खोज्दाखेरि यता खिचिएर ट्याक्क यहाँ तुरन्त उपभोक्ताहरूलाई भन्नु त यहाँको यो
पहिला त यहाँ अब वर्षभरि पानी हुन्थेन सर। अब त्यो पानी झरी भइराख्ने बेलामा अब लगभग यति बेला त एकदम सुक्खा हो सर। अब यही पानीबाट सबै गहुँहरू र आलुहरू मकै लगाउने यही नै हो। अनि खानेपानीलाई पनि समस्या थियो।
पहिला के लगाउनुहुन्थ्यो सर?
पहिला यही लगाइन्थ्यो, खेती त यही हो, यो पुरानो परे पनि यही गहुँ मकै धान नै हो, तर पानी थिएन।
यही लगाउनुहुन्थ्यो, तर पानी थिएन।
अब
अनि के अनि पानी बिना कसरी हुन्थ्यो?
बिउ राख्ने बेलामा पनि एकदम गाह्रो हुन्थ्यो सर। त्यो अलिअलि हिलो बनाउने, कहिले त्यो धुलोमा चाहिँ धुले बिउ भन्ने हुन्छ त्यो लगाएको।
हिउँदे खेती कस्तो हुन्छ विगतमा?
हिउँदे खेती त पानी आकाशबाट पऱ्यो भने हुने भयो सर, नत्र भने थिएन, सिँचाइ नै थिएन।
अनि चैत वैशाखतिर
चैत वैशाखमा मकैहरू पानी परिदिइहाल्यो भने हुने भयो, नत्र भने पहिले काट्ने। अनि कोही बेला धानको बिउहरू लगभग 3 वर्ष अगाडि हामीले धानको बिउ नै सबै काटेर भैँसीलाई हालेको, पानी आइदिएन, रोप्नु पाइएन। अनि
अनि के गर्नु त्यो साल कसरी खानुभयो?
त्यति बेला उही बजारको सामान ल्याउने, अब जसरी खाना त खानु त पऱ्यो जसरी नि।
किनेर खाइयो? पैसा कहाँबाट आयो त? होइन कहाँबाट आयो भनेको, यो कहाँबाट आयो भनेको?
अब खानालाई त अब जसरी यताउता अब अरू अरू काम गर्ने नै भयो।
अरू मजदुरी गरियो।
अनि फेरि अब सिँचाइकै लागि पनि यहाँ त कति अब खेत रोप्ने बेलामा त लडामाथि नै हुने, अब पालो नपाइने, अलिअलि पानी छ। अब बिउ राख्नलाई नै एकदम धेरै सहज। अब राखिन्छ बिउ, यसले अहिलेसम्म राखेको छ धानको बिउ।
यो संरचना निर्माण गर्दा तपाईँलाई कति समस्या पर्यो?
हामी
तपाईँको माथि हो तलको
यो पानी चाहिँ हामीले सुरुमा
घर चाहिँ बजार छ।
त बजार त छ नि त।
अब
पकेर यहीँ लगाउनु सक्नुहुन्छ नि यसलाई।
यसलाई अब यहाँको कृषकहरूले अब सिँचाइ भइसकेपछि अब हामीले नि।
माननीय मन्त्रीज्यू लगायत हाम्रो टोल टिमलाई यो तातोपानी कुण्डको बारेमा।
ल्याउनु भएन? तपाईँहरूको अलरेडी यहीँ थियो।
अलरेडी भन्नाले हाम्रो के भन्छ नि यो रोजगार सहायक हुनुहुन्थ्यो, उहाँले चाहिँ
सहायकले हेरिदिया भए तपाईँहरूले अहिले प्रदेशले दिएको माग गर्नु भएन।
अब फेरि थियो कि।
यो फापर खेती हो यो? यो हाम्रो भाइ बगालको हाम्रो सचिवले भए यो के भनेर भन्न सक्नुहुन्थेन यो खेती के हो।
सक्नुहुन्छ भन्दा
अब दिनु पर्यो नि त।
पुरै फेलियर, पुरै फेलियर।
घुमाएर दिनु।
पहिला धरिदिन्छ भन्नुभएको र
होइन, त्यहाँ चाहिँ गाडीले बिगारेर रहेछ, ठिकै छ सर भन्नु।
ढुङ्गासँग फोहोर गरेको छ।
भन्दाखेरि अब फेरि चाहिँ उहाँहरूले अब कहीँ कतै भयो भने गरौँला भन्ने यस्तो कुरा गर्नुभएको छ। अब तैपनि चाहिँ अब यो समस्या चाहिँ तपाईँहरूले एक त राख्नु त पऱ्यो।
कालीगण्डकीको कहाँ कहाँ काम गर्नुहुन्छ?
रूपताले यसको माथि पनि गरिरहेछ।
यहीँ माथि छ, अनि उता बिहान त बेनी बजार र
त्यसैलाई कर्मगत तल ल्याइदिए हुन्छ नि, त्यहाँ उसमा गरेको थियो नि त्यो आउने बगरमा।
कहाँ
सबै गाउँहरू यस्तो नदीको टाकुरामा बसेका।
अलिक परै पुगाउँ कि।
अब त भेटघाट गर्नु होला, हेर्न हुन्छ होला, कुरो बुझियो नि त सबै। अब बजारमा सहरमा बसेर बुझेको कुरा र फिल्डमा आएर जनताका वास्तविक समस्या के रहेछन् देखिसकेपछि नीतिमै सुधार गर्नुपर्ने कुरा के रहेछ त्यो पाइन्छ भनेर पनि आज फिल्ड भिजिटमा हिँड्या हो। हामी बिहानदेखि गयौँ, आनन्द पनि आयो। एउटा चाहिँ मलाई एउटा खुसी के लाग्यो भने मैले बुझेको म्याग्दी फरक रहेछ। त्यो करिडोल त अन्नको भण्डार जस्तो क्या, खाद्य उत्पादनको एउटा त्यो आनन्द आयो मलाई होइन। त्यो मैले सोचेको थिइनँ, कल्पना गरेको थिइनँ क्या, त्यस्तो पाइयो। त्यस भएर अब जहाँसम्म लाग्छ तपाईँहरूले जो देखाउनु भयो यो हामी समय बनाएर माथिका जनतालाई खानेपानी भन्ने थियो। अब यसका दुईटा तिनवटा पक्ष देखेँ मैले। स्थानीय तहमा केन्द्रित हुने, स्थानीय तहले पनि के गर्ने सम्बन्धित कार्यालयबाट, अब हाम्रो कार्यालय मार्फत त आइदिनु पर्ने, कमसेकम त्यहाँबाट झिक्न पाइन्छ है। त्यसपछि अपनत्व हुन्छ, कार्यालय पनि आफ्नो हुन्छ, पहिचान हुन्छ। स्थानीय हाम्रो आसन नपुगेको भन्दा स्थानीय तह गन्न प्रदेश सरकार र सङ्घको बिचको समन्वय। अहिले मैले जिम्मेवारी लिएर आइसकेपछि हामी सिधै सचिव र म नै दुवैजना सङ्घीय मन्त्रालयमा गयौँ। सिँचाइ तथा ऊर्जा मन्त्रालय एउटा, ऊर्जा तथा सिँचाइ मन्त्रालय एउटा छ हामीले जिम्मा लिएको, अर्को हामीले जिम्मा लिएको खानेपानी मन्त्रालय माथि छुट्टै छ। हामी चाहिँ एउटैमा छौँ, खानेपानी पनि यसैमा छ, ऊर्जा फरक छ, सिँचाइ।
छोटो यस खानेपानीको बारेमा आफ्नो मन्तव्य राख्नको लागि यसै हाम्रो लिफ्टिङ खानेपानीका अध्यक्ष श्री रत्नबहादुर केसीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रममा आउनुभएका गण्डकी प्रदेशका र कृषि डिभिजनका कर्मी झलकमोहन ओझा सम्पूर्ण खालुवा तथा विभिन्न खानेपानीका सदस्य साथीहरू सम्पूर्णमा मेरो तर्फबाट र संस्थाको तर्फबाट नमस्कार गर्न।